समृद्ध राष्ट्र जापानको विशेष भ्रमणमा रहनुभएका नेपाल आइडल सिजन 2 का टप 4सँग हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। फुकुओकाको भ्रमण सफल भयो, त्यसैसँगै नागोयामा पनि राम्रै कार्यक्रम भयो र टोकियोको कन्सर्ट पनि उत्साहजनक तरिकाले सम्पन्न भयो। र टोकियो नजिकै रहेको रोयल गार्डन रेस्टुरेन्टमा हामीले कुराकानी गरेका छौँ नेपाल आइडल सिजन 2 का विजेता रवि ओट, त्यसैगरी उपविजेता Bikram Baral, second runner up Sumit Pathak र थर्ड रनर अप अस्मिता अधिकारीसँग हामीले रमाइलो कुराकानी गरेका छौँ। हेर्नुहोस्।
धन्यवाद सबै सम्पूर्णलाई, जसले लाइभ भिडियो हेर्नुभएको छ सबैलाई नमस्कार।
हजुर, तपाईँका अत्यधिक फ्यानहरू छन्, तपाईँलाई थाहा छ नि, विश्वभरि धेरै फ्यानहरू छन् विक्रम बरालका छन्, हामीले देखेका छौँ। र उहाँहरूलाई कसरी नमन गर्न चाहनुहुन्छ? एउटा किसिमको तपाईँलाई त यहाँसम्म पुर्यायो नि त, होइन?
म जुन ठाउँमा छु, जुन स्थानमा छु, यो सब हजुरकै सपोर्टले गर्दा भएको र यो सपोर्ट चाहिँ आगामी दिनमा पनि म उत्तिकै हुन्छ नि, उत्तिकै आशा गरेको छु र म पनि आफ्नो तर्फबाट नि म धेरै मिहिनेत गर्नेछु।
हजुर हजुर
होला मेरो ठाउँमा मेरो केही कमी कमजोरी होला, केही सुधार्नुपर्ने कुरा होला, म सबैको कुराहरू लिएर म आफ्नो कमी कमजोरीहरू सुधार्नेछु।
हजुर
सबै कुरा म एकदम गहिरो रूपमा लिनेछु र आगामी दिनमा अझै नै नेपाल आइडल भन्दा नि बढी दमदार प्रस्तुति दिनेछु।
हजुर। र फुकुओकामा कस्तो रह्यो नेपालीहरूको उत्साह?
हजुर, एकदम एकदम रमाइलो भयो। मैले भने नि अब जापानमा आउँदा नि सबै नेपाली जस्तो लाग्यो मलाई, होइन, एकदम।
हजुर, पहिलोचोटि होइन जापानमा, त्यसपछि नागोया आउनुभयो, नागोयामा चाहिँ कस्तो देखियो?
हजुर, एकदम। नागोमा नि एकदम रमाइलो भयो। हाम्रो नागोयाको लोकल ब्यान्डसँग नि हामीले सँगै पर्फर्म गऱ्यौँ।
हजुर
मलाई फेरि एउटा हुन्छ नि, एउटा ब्यान्ड भनेपछि अब हुन त म पनि आफ्नै एउटा एक्सपिरियन्स हुन्छ नि, पास्ट लाइफ, मलाई यस्तो कुराहरू एकदम रमाइलो लाग्छ, त्यही भएर एकदम रमाइलो भयो।
हजुर। र आज टोकियोमा हुनुहुन्छ र हिजो मात्रै जसरी तपाईँले टोकियोको कन्सर्टमा एउटा प्रस्तुति दिनुभएको थियो, धमाकेदार छ भन्नुहुन्छ होइन?
टोकियोमा त
तर यहाँ आइरहँदा अहिले तपाईँलाई आफ्नो जो प्रेमिकाको याद आउँछ कि आउँदैन?
एकदम आउँछ, उसँग मेरो च्याट पनि हुन्छ।
धेरै धेरै उहाँले पनि एकदमै धेरै ठुलो भूमिका खेल्नु भएको छ होइन? तपाईँलाई थाहा छ नि, तपाईँ यो पोजिसनमा आइरहँदा
एकदमै एकदम उहाँको पनि एउटा रोल छ मलाई।
मिस गर्नु भएको छ, के भन्नुहुन्छ ओएस नेपाल मार्फत तपाईँ?
हजुर, मलाई एकदम मिस गरिरहेको छु।
हजुर
सायद उहाँ पनि मलाई एकदम मिस गरिरहनु भएको छ।
हजुर
पिर नमान्नु, म चाँडै नै आउँछु। अब रमाइलो गर्नुपर्छ हामीले।
हजुर। र तपाईँको साङ्गीतिक यात्रा योभन्दा अझै माथि उचाइसम्म पुगोस् र मेरो तर्फबाट र ओएस नेपाल परिवारको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना। र उहाँ हुनुहुन्छ उपविजेता विक्रम बराल। ओएस नेपालमा हामी अहिले केही समय अगाडि मात्रै उपविजेता विक्रम बराल जो पोखराका हस्ती हुनुहुन्छ र उहाँको विश्वभरि उहाँको तारिफ भइरहेको छ उहाँको स्वर। त्यसपछि अब हामी अहिले सुदूरपश्चिमबाट उदाएका र नेपाल आइडल सिजन 2 का विजेता रवि ओटसँग छौँ र जापानको टोकियो र टोकियोमा अवस्थित हामी अहिले रोयल गार्डन रेस्टुरेन्टबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। रविजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सबैजनालाई।
हजुर, र के भन्नु चाहनुहुन्छ, जापानको पहिलो भ्रमण कस्तो रह्यो तपाईँको?
एकदमै मेरो जापानको पहिलो भ्रमण त मेरो लागि चुनौती जस्तै थियो होइन, किनभने सबैजनाको माया सपोर्ट, धेरै जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब रवि आउँदैन भन्ने एउटा जुन एउटा न्युज सुन्नु भएको थियो होइन, त्यही अनुसारले अब सबैजनाले चाहिँ आउँदैन भन्ने कुराहरू थियो।
हजुर
अनि धेरैले मलाई बोलायो होइन, तपाईँ आउनै पर्छ, एउटा यो प्रक्रियाबाट गएर पनि तपाईँले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि सबैजनाको साथ सपोर्टले गर्दाखेरि फाइनली जापान आएँ। सो जापान आउँदाखेरि फुकुओकामा भयो, अनि नागोया, अनि अहिले चाहिँ टोकियोमा, तिन ठाउँमा हाम्रो कन्सर्ट भयो।
हजुर
सबै ठाउँमा धेरै राम्रो भयो होइन।
हजुर
पहिलो कन्सर्ट इन्टरनेसनलमा पहिलो कन्सर्ट गर्न पाउँदा आफूलाई पनि धेरै खुसी लाग्यो। अनि जुन यो प्लेटफर्म दियो नेपाल आइडलले, नेपाल आइडलको त अब जुन एउटा मलाई चाहिँ नेपाल आइडलले जुन चिनायो होइन, अनि दर्शकहरूलाई रवि ओड यो हो भनेर चिनायो र दर्शकहरूले मलाई चिन्नुभयो, सम्पूर्ण नेपाली दाजुभाइहरूले मलाई चिन्नुभयो, सबैजनाले चिनेर सबैजनाले माया गरेर सपोर्ट गरेर जापानमा आएँ।
हजुर
जापानमा पनि यस्तो राम्रो स्वागत सम्मान भयो, कन्सर्ट भयो, कार्यक्रम गर्ने अवसर पाएँ, त्यसको लागि धेरै खुसी छु।
हजुर। र अन्त्यमा भनिदिनु, अब यो जापान भ्रमण सकिसकेपछि तपाईँहरू यसपछिको अस्ट्रेलिया भ्रमण हो होइन? हजुर। र तपाईँले आफ्नो महत्त्वपूर्ण शब्द राखिदिनु भयो रवि, यो एउटा पीडाबाट गुज्रेर पनि तपाईँलाई अझै शक्ति प्रदान होस् र हामी त्यही प्रार्थना गर्न चाहन्छौँ। आगामी तपाईँको भविष्य योभन्दा पनि एकदमै सुन्दरमय होस्। Thank you,
एकदमै सबैजनाको साथ सपोर्ट पाए पनि डेफिनेटली पनि एकदम राम्रो हुनेछ। सबैजनाले राम्रो तरिकाले गइदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद।
thank you, thank you so much. पूर्वबाट उदाएका कला र कलाले भरिपूर्ण जो नेपाल आइडल यो सिजन 2 मा उहाँ चाहिँ फर्स्ट रनर अप हुन सफल हुनुभयो, तर उहाँले पाएको माया हेर्ने हो भने पक्कै पनि उहाँ पनि नेपाल आइडल हो। तपाईँलाई ओएस नेपालमा स्वागत छ।
Thank you so much र लाइभ हेर्नुहुने सम्पूर्ण नेपाली महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
यति धेरै माया र यस्तो स्ट्रङ दाई हुनुहुन्छ नि, उहाँको स्पिचले म अघि नै एकदमै हजुरको फ्यान भइसकेको थिएँ।
हजुर,
Thank you so much for this.
thank you. जस्तो कि अहिले तपाईँको विश्वभरि फ्यानहरू छन् होइन, र जापानको फुकुओका, नागोया र आज टोकियोमा हुनुहुन्छ, समग्रमा कस्तो भयो भन्नुहोस् त कन्सर्टहरू?
एकदम रमाइलो भयो, किनभने हामीले सोचेको थिएनौँ कि यति धेरै माया पाउँछौँ यहाँ जापान आएर भनेर पनि होइन।
हजुर हजुर
उहाँहरूले यति धेरै माया दिनुभएको छ, यति साथ दिनुभएको छ, नेपालबाट टाढा छौँ जस्तो नै लागेको छैन हामीलाई। उहाँहरूको माया देख्दा, सबै सम्पूर्ण नेपाली मनहरूलाई देख्दा एकदम धेरै रमाइलो लागिरहेको छ।
हजुर
एकदम धेरै फेरि पनि आउने एउटा इच्छा जागेको छ कि दाइ।
हजुर। र एउटा जो अहिले नेपाल आइडलभित्र मात्रै जस्तो पर्फर्मेन्स देखाउनु भयो नि, त्यो पर्फर्मेन्सको तपाईँहरूको तारिफ छ, त्यसमा त कुनै हामीले शङ्कै गर्नुपर्ने विषय छैन। तर बाहिर आइसकेपछि रियल तपाईँहरूको फाइट सुरु हुन्छ, यसमा कतिको तपाईँ अब योजना बनाएर अगाडि बढ्ने तयारीमा हुनुहुन्छ?
हजुर, मेरो योजनाहरू धेरै नै छ।
हजुर
हजुरहरूलाई एकदमै धेरै नौलो नौलो कोसेलीहरू लिएर आउने बाचा गर्न चाहन्छु र हजुरहरूको यति धेरै माया देख्दा मलाई लाग्दैन कि हजुरहरूले यो माया फेरि पछि पनि दिनुहुन्न भन्ने चाहिँ लाग्दैन, यसरी नै माया गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु दाइ।
हजुर,
उहाँहरूको यति धेरै माया होइन पाएर एकदम खुसी छु र नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउनेछु र यस्तै माया पाउनेछु भन्ने आश छ।
अवश्य पनि तपाईँलाई तपाईँका प्रत्येक यात्रामा ओएस नेपाल सधैँ साथ हुनेछ। हामी अस्ट्रेलियामा पनि हाम्रो टिम छ, अस्ट्रेलियामा पनि तपाईँलाई अस्ट्रेलियाबाट पनि लाइभ कभरेज गरिनेछ।
Thank you so much दाइ, thank
पक्कै पनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँसँग ओएस नेपाल छ। तपाईँ अगाडि बढ्नुहोस्, यही भन्दैमा तपाईँलाई हार्दिक शुभकामना छ।
you so much हजुर, thank you so much.
अब हामी कुरा गरिरहेका छौँ, हामीले हजुर विक्रम बरालसँग कुरा गऱ्यौँ, रवि ओटसँग पनि कुरा गऱ्यौँ, सुमित पाठकसँग पनि कुरा गऱ्यौँ। पूर्वबाट उदाएका नेपाल आइडल सिजन 2 को एक मात्रै फिमेल जो टप तपाईँलाई थाहा छ 4सम्म पुग्न सफल अस्मिता अधिकारी हुन्छ, उहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ। र जापानको भ्रमण कस्तो भयो तपाईँको पहिलो भ्रमण?
हजुर, हाम्रो नेपाल आइडल पछिको टुर जापानै रहेको थियो होइन, इन्टरनेसनल टुर भनौँ न।
हजुर हजुर
एकदमै रमाइलो लाग्थ्यो हामीलाई। त्यसै बेला अब नेपालभन्दा आफ्नो कन्ट्रीभन्दा बाहिर कतै गएको थिएन, त्यो पनि आफ्नो नेपाल आइडल भनेको एउटा आइडेन्टिटी बोकेर चाहिँ हामी पहिलो भ्रमण जापान जाँदाखेरि त होइन एकदमै एक्साइटेड थियौँ हामी।
हजुर
आफ्नो पर्फर्मेन्स नेपालभन्दा बाहिर हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई देखाउन हामी एकदम धेरै आतुर थियौँ, किनभने उहाँहरूकै माया साथ सपोर्ट, उहाँहरूले हामीलाई नेपाल बाहिर बसेर भए पनि हामीलाई भोट दिनुभएको थियो होइन।
हजुर
हो, उहाँहरूसँग प्रत्यक्ष रूपमा यसरी भेटघाट गर्न मन थियो होइन, त्यो पनि एउटा ड्रिम थियो, त्यो पनि पुरा भयो। एकदम खुसी लाग्यो। हामीले पहिला फुकुओका, नागोया, त्यसपछि लास्टमा हामीले टोकियोमा प्रोग्राम गऱ्यौँ, एकदमै सक्सेस भयो।
हजुर।
अनि यसबाट हामीले एक्सपिरियन्स पनि गेन गऱ्यौँ अब ताकि अर्को टुरमा कस्तो हुन्छ।
तपाईँ नर्स पनि हो र यो नर्स पढिरहँदा होइन सङ्गीत कसरी सिक्यो अस्मिताले भन्ने एउटा मान्छेमा चाहिँ कौतूहलता छ। तपाईँले कसरी त्यो प्र्याक्टिस गर्नुभयो त्यो बिचमा? तपाईँलाई थाहा छ एउटा त्यो नर्सिङ पढिरहँदा पनि त एउटा अध्ययन सँगसँगै सङ्गीतलाई अगाडि बढाउन गाह्रो छ होइन, सजिलो भयो?
अब म्युजिक मेरो एउटा प्यासन होइन, मेरो एउटा सिङ्गिङ भनेको मैले पहिल्यैदेखि भन्दै आएको कुरा पनि हो होइन।
हजुर हजुर
सिङ्गिङ र नर्सिङ भनेको मेरो एउटा सपना होइन, सिङ्गिङ भनेको मेरो चाहना, भित्री मनको चाहना, मेरो एउटा लाइफको एउटा हुन्छ नि आफ्नो सपना र चाहनालाई कसरी अलग गर्न सक्छु होला।
हजुर हजुर
सो पहिल्यैदेखि मेरो म्युजिकमा पनि लगाव भएको कारणले गर्दाखेरि चाहिँ म्युजिकलाई कहिले पनि मैले चाहिँ यसलाई छोड्नु हुँदैन होइन। मैले आफ्नो एजुकेसन सँगसँगै पनि मैले म्युजिकलाई लगिरहेको थिएँ होइन, किनभने जुनसुकै व्यस्तताले पनि यदि त्यो मान्छेमा लगाव छ भने अरू कुनै कुरामा होइन त्यो म्युजिकले तानेको होला मलाई होइन, त्यही भएर त्यो म्युजिक मैले छोड्न सकिनँ होइन।
हजुर
त्यो व्यस्ततामा पनि मैले म्युजिक चाहिँ बेसिक नलेजहरू गेन गरिरहेको थिएँ। मैले स्कुलमा हुँदाखेरि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्थ्यो होइन, त्यहाँ पनि मैले सिङ्गिङ भोकलहरूमा मैले दिन्थेँ।
हजुर
अनि गीत सुनेर हुन्छ कि गुनगुनाएर हुन्छ कि त्यो तरिकाले चाहिँ मैले नलेजहरू
तपाईँले धेरै मिहिनेत गर्नुभएको छ यहाँसम्म पुग्न। तपाईँलाई थाहा छ नेपालमा महिलाहरू अगाडि बढ्नका लागि उनीहरूलाई चाहिँ त्यस्तो ब्याक सपोर्ट पाइरहेका हुँदैनन् होइन। जस्तो अहिले तपाईँ यो नेपाल आइडलको टप 4सम्म पुग्नुभयो, तपाईँलाई लाग्दैन मैले महिलाहरूको प्रतिनिधित्व गरेर एउटा महिलाहरूले पनि गर्न सक्छ भन्ने म्यासेज सन्देश दिए जस्तो लाग्दैन?
लाग्छ मलाई होइन।
हजुर
मलाई मात्रै नभएर सारा मलाई सहयोग गर्नुहुने महानुभावहरूलाई, दर्शक श्रोताहरूलाई पनि लागेको कुरा हो यो होइन, किनभने उहाँहरूकै साथ भोट भनेको कुरा आफ्नो ठाउँमा छ होइन, तर उहाँहरूकै माया साथ सपोर्ट भोटको कारणले गर्दाखेरि म फिनालेसम्म पुग्न सकेको चाहिँ एउटा as a single female contestant होइन, त्यो श्रेय चाहिँ उहाँहरूलाई पनि जान्छ, किनभने उहाँले मलाई एउटा एज अ फिमेल पनि एउटा फिनालेसम्म पुग्नुपर्छ भन्ने उहाँहरूले त्यो सोचेरै होला म टप 4 पोजिसनमा पुगेको होइन।
हजुर हजुर
र म्युजिकले कुनै क्याटेगोरी हुँदैन, यो जस्ट एउटा फर्मेट मात्रै हो होइन।
हजुर
अब भनेको ममा रेस्पोन्सिबिलिटी च्यालेन्जेस थपेको छ, च्यालेन्जेसहरूलाई चाहिँ मैले ह्यान्डल गर्न सिक्नुपर्छ, मेन्टेन गर्न सक्नुपर्छ। र मेरो प्लानिङ के छ भने होइन, त्यति धेरै त छैन होइन, मैले पहिल्यैदेखि भन्दै आएको कुरा पनि हो।
हजुर
जुन झापाबाट एउटा नर्सिङ पढ्छु भनेर आएको एउटा छोरी मान्छे होइन, मेरो बुवा आमाले त मलाई एउटा स्वीकार्नु भयो होइन, मेरो चाहनालाई होइन, मेरो कलालाई होइन, उहाँहरूले सम्मान गरिदिएर होइन, त्यसलाई स्वीकारिदिनु भयो होइन।
हजुर हजुर
अब उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने होइन, अब अरू कसैको बुवा आमाले पनि आफ्नो छोरीमा भएको प्रतिभा देख्न सक्नु उजागर गर्न चाहन्छु सबै छोरी आमालाई।
हजुर। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ विश्वभरि छरिएर रहेका दर्शक महानुभावहरूलाई अन्तिममा टोटोमा?
मलाई नमस्ते। देशभित्र, नेपालभित्र र नेपाल बाहिर हुनुहुने होइन सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदम धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। हजुरहरूकै माया साथ सपोर्टको कारणले गर्दाखेरि, हजुरहरूले मलाई दिनुभएको त्यो अमूल्य भोटको कारणले गर्दाखेरि मेरो नेपाल आइडलको जर्नी सफल भयो, टप 4 पोजिसनमा पुग्न सफल भएँ।
हजुर
अब नेपाल आइडलको जर्नी मेरो स्टार्ट हुँदैछ। हजुरहरूले मलाई अझै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा राखेको छु र मैले आफूमा भएको रेस्पोन्सिबिलिटिजहरू पनि एउटा रेस्पोन्सिबल भएर चाहिँ मैले पुरा गर्नेछु।
हजुर, thank you so much अस्मिताजी। र उहाँ हुनुहुन्छ अस्मिता अधिकारी र हामी यहाँ कुराकानी।
दर्शक महानुभावहरू, तपाईँहरू सबैले यो रमाइलो कुराकानी हेरेर सहयोग गरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी म रेस्पेक्ट एन्ड राइट्सका प्रेसिडेन्ट राजीव श्रेष्ठलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अर्गनाइजर टिम लाई पनि मैले यहाँ विशेष धन्यवाद दिनैपर्छ। एनआरएनए, सिङ्गो एनआरएनएको पनि यहाँ संलग्नता रहेको छ, उहाँहरूको भूमिका अहम रहेको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु भने एकदमै इनर्जेटिक यथ जसको नाम मैले छुटाउनै हुँदैन, लेलिन बस्टचन र सचिन श्रेष्ठ, दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। विश्वभरबाट हेरिदिनु भयो र वेस्ट नेपाललाई यसरी नै माया गरिदिनुहोला। तपाईँहरूको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ। त्यसका लागि तपाईँले westnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउन नबिर्सिनुहोला र हामीलाई वर्ल्डबाट हाम्रा समाचारहरू, हाम्रा न्युजहरू हेरिदिनुहोला। त्यसका लागि तपाईँले www.westnepal.com गएर पनि हेर्न। म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।